आज हामी एउटा यस्तो किताबको गहिराईमा पुग्दैछौँ जुन झन्डै एक शताब्दी अघि लेखिएको थियो, सन् 1937मा।
तर आज पनि उत्तिकै सान्दर्भिक।
हो, सायद पहिलेभन्दा झनै बढी सान्दर्भिक छ। डेल कार्नेगीको How to Win Friends and Influence People.
हो, र सुरुमै एउटा प्रश्न राखौँ न त, के 1930को दशकमा लेखिएका ह्युमन रिलेसन्सका नियमहरू अब आजको यो सोशल मिडिया र भर्चुअल संवादको युगमा पनि त्यत्तिकै प्रभावकारी छन् त?
एकदमै राम्रो प्रश्न, र यो हाम्रो आजको छलफलको केन्द्रीय प्रश्न नै हुनेछ। यही प्रश्नलाई मनमा राख्दै कार्नेगीले गरेको एउटा अनुसन्धानको रोचक तथ्यबाट सुरु गर्यौं।
हुन्छ।
उनले के पत्ता लगाए भने नि, कुनै पनि व्यक्तिको आर्थिक सफलतामा उसको प्राविधिक ज्ञान, टेक्निकल नलेजको योगदान जम्मा 15% मात्रै हुँदो रहेछ।
जम्मा 15%?
हो, बाँकी 85% त ह्युमन इन्जिनियरिङमा भर पर्ने।
ह्युमन इन्जिनियरिङ अर्थात् मानिसहरूसँग व्यवहार गर्ने कला, व्यक्तित्व अनि लिडरसिप स्किलमा, होइन?
ठ्याक्कै। र यो किताबले त्यही 85% कसरी हासिल गर्ने भनेर सिकाउँछ।
र त्यो 85% नै यो किताबको मुटु हो। कार्नेगीको एउटा भनाइ छ जसले किताबको सार नै बताउँछ जस्तो लाग्छ मलाई।
कुन भनाइ?
मानिसहरूसँग व्यवहार गर्दा हामी तर्कका प्राणीहरूसँग होइन, भावनाका प्राणीहरूसँग व्यवहार गर्दैछौँ भनेर नबिर्सौँ।
Wow, we are dealing with creatures of emotion.
Exactly. आज हाम्रो उद्देश्य पनि यही इमोसनल र साइकोलोजिकल पक्षलाई अलिकति आधुनिक सन्दर्भमा केलाउनु हो।
ल त्यसो भए सुरु गरौँ। किताबको पहिलो भागले मानिसहरूसँग व्यवहार गर्ने तीनवटा आधारभूत तरिकाहरू सिकाउँछ।
Fundamental techniques.
हो, र पहिलो सिद्धान्त सायद सबैभन्दा महत्त्वपूर्ण छ, आलोचना, निन्दा वा गुनासो नगर्नुहोस्।
Don't criticize, condemn or complain.
कार्नेगीको भनाइको सार के हो भने आलोचना गर्नु व्यर्थ छ, किनकि यसले मानिसलाई डिफेन्सिभ बनाउँछ।
हो, ऊ आफ्नो गल्ती स्वीकार्नुको सट्टा त्यसलाई सही ठहर्याउनतिर लाग्छ।
एकदम।
यो त आजको क्यान्सल कल्चरको युगमा झनै रेलेभेन्ट छ, होइन? जहाँ एउटा सानो गल्तीमा गरिने पब्लिक आलोचनाले हो, व्यक्तिको प्रतिष्ठा सधैँका लागि ध्वस्त पार्न सक्छ।
सिध्याइदिन्छ। सोशल साइकोलोजीमा बीएफ स्किनरको एउटा प्रसिद्ध प्रयोग छ।
जनावरहरूमा गरेको, होइन?
हो, उनले के देखाए भने पुरस्कार दिएर जनावरलाई छिटो सिकाउन सकिन्छ, सजाय दिएर होइन। मानिसको मनोविज्ञान पनि त्यस्तै हो। आलोचना भनेको एक किसिमको मनोवैज्ञानिक सजाय हो।
जसले सम्बन्ध सुधार्नुको सट्टा मनमा रिस मात्रै जन्माउँछ।
रिस र प्रतिशोध। किताबमा एउटा एकदमै राम्रो उदाहरण छ यसको। जोर्ज बी जोन्स्टन नामका एकजना सेफ्टी कोअर्डिनेटर थिए एउटा कम्पनीमा। सुरुमा उनले फिल्डमा हेलमेट नलगाउने कामदारहरूलाई नियम देखाउँदै एकदम कडा रूपमा हप्काउँथे।
रुल is rule भनेर।
हो, परिणाम के भयो त? कामदारहरूले उनी अगाडि हुँदा त लगाउँथे, तर बेखुसी साथ।
अनि उनी जाने बित्तिकै
फेरि फुकाल्थे। यो त मनले गरेको काम भएन नि।
करले मात्रै भयो, त्यहाँ वास्तविक परिवर्तन थिएन।
हो, पछि जोन्स्टनले आफ्नो तरिका बदले।
कसरी?
उनले हेलमेट नलगाएका कामदारहरू कहाँ गएर सोध्न थाले, के हेलमेट लगाउँदा असहज हुन्छ वा यो तपाईँको टाउकोमा ठिकसँग फिट भएको छैन कि?
मतलब उनीहरूको पर्सपेक्टिभबाट हेर्न खोजे।
हो, अनि एकदमै मायालु पारामा हेलमेट उनीहरूकै सुरक्षाको लागि कति महत्त्वपूर्ण छ भनेर सम्झाउँथे।
र परिणाम?
परिणाम अचम्मको थियो। कुनै रिस वा भावनात्मक तनाव बिना नै नियमको पालना ह्वाट्टै बढ्यो।
यहाँ महत्त्वपूर्ण कुरा के हो भने दोस्रो पटक जोन्स्टनले उनीहरूको आत्मसम्मानमा चोट पुर्याएनन्। आलोचनाबाट होइन, समझदारीबाट सुरु गरे।
तर यहाँ एउटा प्रश्न उठ्छ, यदि आलोचना नै नगर्ने हो भने मानिसलाई आफ्नो गल्ती कसरी देखाउने त? कहिलेकाहीँ त फिडब्याक दिनै पर्छ होला नि, होइन र?
एकदमै जायज प्रश्न हो र यसले हामीलाई कार्नेगीको दोस्रो र सायद सबैभन्दा शक्तिशाली सिद्धान्तमा पुर्याउँछ। इमान्दार र निष्कपट प्रशंसा गर्नुहोस्।
Give honest and sincere appreciation.
हो, कार्नेगीले आलोचना नगर्नु भनेका हुन्, प्रतिक्रिया नै नदिनु भनेका होइनन्, तर प्रतिक्रिया दिने तरिका फरक हुनुपर्छ।
मानव स्वभावको सबैभन्दा गहिरो चाहना महत्त्वपूर्ण बन्ने इच्छा हो भन्छन् नि।
The desire to be important. आलोचनाले यही इच्छामाथि प्रहार गर्छ।
प्रशंसाले यसलाई मलजल गर्छ।
यहाँ अप्रिसिएसन र फ्ल्याटरी, मतलब प्रशंसा र चाप्लुसी बीचको भिन्नता बुझ्नु एकदमै जरुरी छ है।
हो, यो भिन्नता नै सबै कुराको जड हो। कार्नेगीका अनुसार प्रशंसा निष्कपट हुन्छ, सिन्सियर, निस्वार्थ हुन्छ, मनबाट आउँछ।
तर चाप्लुसी?
चाप्लुसी देखावटी हुन्छ, सेल्फिस, र केवल ओठबाट निस्किन्छ। चाप्लुसी भनेको त अर्को व्यक्तिले आफ्नो बारेमा जे सोच्छ त्यही कुरा उसलाई भनिदिनु हो।
केही समयको लागि त काम गर्ला।
तर अन्ततः प्रत्युत्पादक हुन्छ। मान्छेले त्यसको पछाडिको स्वार्थ बुझिहाल्छ नि।
किताबमा गायक स्टिभी वन्डरको कथा छ, जसले साँचो प्रशंसाको शक्तिलाई एकदमै सुन्दर ढङ्गले देखाउँछ।
उनी दृष्टिविहीन थिए।
हो। स्कुलमा एक दिन कक्षामा एउटा मुसा हरायो रे, अनि शिक्षकले मुसा खोज्न स्टिभी वन्डरलाई मद्दत मागिन्।
किन?
किनभने उनको सुन्ने क्षमता अद्भुत थियो। त्यो पहिलो पटक थियो रे जब कसैले उनको कमजोरीलाई होइन, उनको विशेष क्षमतालाई देखेर प्रशंसा गरेको थियो।
त्यो एउटा सानो प्रशंसाले उनको जीवनको दिशा नै परिवर्तन गरिदियो। स्टिभी वन्डर आफै भन्छन्, त्यो प्रशंसा मेरो नयाँ जीवनको सुरुवात थियो।
त्यसले उनको सेल्फ एस्टिमलाई कति माथि लग्यो होला।
हो, हामी प्राय अरूको गल्ती औँल्याउन हतारिन्छौँ, तर उनीहरूले राम्रो गरेको कामको प्रशंसा गर्न कन्जुस्याई गर्छौँ। साँचो प्रशंसाले मानिसमा लुकेको क्षमता बाहिर ल्याउन सक्छ।
ल, यी दुई सिद्धान्तले त अरूसँगको नेगेटिभ इन्टरेक्सन्सलाई रोक्ने र पोजिटिभिटी बढाउने कुरा भयो। तर कसैलाई केही काम गर्न कसरी प्रेरित गर्ने?
हो, अब एक्सनको कुरा आयो र यसले हामीलाई तेस्रो सिद्धान्तमा ल्याउँछ। अर्को व्यक्तिमा उत्सुक इच्छा जगाउनुहोस्। Arouse in the other person an eager want.
यो सिद्धान्तलाई धेरैले गलत तरिकाले बुझ्छन् जस्तो लाग्छ, म्यानुपुलेट गर्ने तरिका हो कि जस्तो।
हो, तर कार्नेगीको आशय त्यो बिल्कुल होइन। यसको मतलब दुवै पक्षले लाभ उठाउने, मतलब अ विन-विन सिचुएसन सिर्जना गर्नु हो।
हेनरी फोर्डको एउटा भनाइ यहाँ एकदमै सान्दर्भिक छ है।
कुन भनाई?
यदि सफलताको कुनै एउटा रहस्य छ भने त्यो अर्को व्यक्तिको दृष्टिकोण बुझ्ने र चिजहरूलाई उसको र आफ्नो दुवैको कोणबाट हेर्ने क्षमतामा निहित छ।
Getting the other person's point of view.
हो। कार्नेगीले माछा मार्ने एउटा एकदमै सरल उदाहरण दिन्छन्। मलाई स्ट्रबेरी र क्रिम मन पर्छ, तर माछालाई गड्यौला मन पर्छ। त्यसैले माछा मार्न जाँदा म बल्छीमा स्ट्रबेरी होइन, गड्यौला नै राख्छु।
कति सिधा र सरल कुरा। हामीले आफ्नो चाहनाको बारेमा मात्र कुरा गरेर अरूलाई प्रभावित गर्न सक्दैनौँ।
हामीले उनीहरूको चाहनाको बारेमा कुरा गर्नुपर्छ र हाम्रो प्रस्तावले उनीहरूको त्यो चाहना कसरी पूरा गर्छ भनेर देखाउनुपर्छ।
त्यसैले कसैलाई कुनै काम गर्न मनाउनु अघि एकछिन रोकिएर आफैलाई सोध्नुपर्छ, म यो व्यक्तिलाई यो काम गर्न कसरी इच्छुक बनाउन सक्छु?
यो प्रश्नले हामीलाई आफ्नो स्वार्थबाट हटाएर अर्को व्यक्तिको दृष्टिकोणमा केन्द्रित हुन मद्दत गर्छ।
ल, सम्बन्धको आधार त बन्यो, आलोचना नगर्ने, प्रशंसा गर्ने र अरूको दृष्टिकोण बुझ्ने।
हो, अब किताबको दोस्रो भागमा प्रवेश गरौँ, जसले मानिसहरूलाई स्वाभाविक रूपमा आफूतर्फ आकर्षित गर्ने छवटा तरिकाहरू सिकाउँछ।
पहिलो भागले सम्बन्धको जग बसाल्छ भने दोस्रो भागले त्यो जगमाथि सुन्दर भवन कसरी बनाउने भनेर सिकाउँछ।
र यसको सुरुवात हुन्छ पहिलो सिद्धान्तबाट, अरू मानिसहरूमा साँचो चासो लिनुहोस्। Become genuinely interested in other people.
र यसैसँग जोडिएको छ दोस्रो सिद्धान्त, मुस्कुराउनुहोस्, स्माइल।
रोमन कवि पुब्लिलियस सिरसले भनेका थिए, जब अरू हामीमा चासो लिन्छन् तब हामी पनि उनीहरूमा चासो लिन्छौँ।
We are interested in others when they are interested in us.
हो, र एउटा मुस्कानले बिना शब्द नै भन्छ, म तपाईँलाई मन पराउँछु, तपाईँले मलाई खुसी बनाउनुहुन्छ, तपाईँलाई देखेर मलाई खुसी लाग्यो।
यहाँ पनि महत्त्वपूर्ण कुरा साँचो र निष्कपट नै हो। देखावटी चासो वा बनावटी मुस्कानले काम गर्दैन।
आजको डिजिटल संसारमा त झन, जहाँ हामी सबै आफ्नो फोनमा व्यस्त छौँ।
हो, कसैलाई आफ्नो पूर्ण र अनडिभाइडेड अटेन्सन दिनु सायद सबैभन्दा ठूलो सम्मान हो। फोनमा कुरा गर्दा पनि मुस्कुराउनुहोस्, तपाईँको आवाजमा त्यो न्यानोपन झल्किन्छ।
किताबमा एउटा पशु चिकित्सकको क्लिनिकको प्रतीक्षाको कोठाको उदाहरण छ नि, जहाँ सबैजना दिक्क मान्दै तनावमा बसेका थिए, जब एउटी महिला आफ्नो 9 महिनाको बच्चा लिएर आइन् र त्यो बच्चाले एकजना दिक्क भएका सज्जनलाई हेरेर निस्वार्थ रूपमा मुस्कुरायो।
पुरै कोठाको एटमोस्फियर नै बदलियो।
हो, त्यो एउटै मुस्कानले सबैलाई कुराकानी गर्न र आफ्नो तनाव बिर्सन प्रेरित गर्यो।
That's the power of nonverbal communication. यसले कुनै शब्द बिना नै सकारात्मक सन्देश दिन्छ।
सिद्धान्त एकदमै सरल तर शक्तिशाली छ। नाम याद राख्नुहोस्।
Remember that a person's name is to that person the sweetest and most important sound in any language.
अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टको सफलताको एउटा रहस्य यही थियो रे। उनले आफूले भेटेका सामान्यभन्दा सामान्य मानिस, जस्तै मेकानिकहरूको पनि नाम याद राख्ने प्रयास गर्थे।
नाम किन यति महत्त्वपूर्ण छ? किनभने कुनै व्यक्तिको नाम उसको पहिचान हो। जब हामी कसैको नाम सम्झन्छौँ, हामीले उसको अस्तित्व र महत्त्वलाई सम्मान गरिरहेका हुन्छौँ।
नाम बिर्सनु भनेको अप्रत्यक्ष रूपमा तपाईँ मेरो लागि महत्त्वपूर्ण हुनुहुन्न भन्नु जस्तै हो।
हो, एक राजनीतिज्ञले सिक्ने पहिलो पाठ हो। एक मतदाताको नाम सम्झनु राजनेताको गुण हो, बिर्सनु गुमनाम हुनु हो।
किताबको एउटा सानो तर मार्मिक उदाहरण छ। जनरल मोटर्सका एक कर्मचारी थिए, केन नटिङहम। उनी कम्पनीको क्याफेटेरियामा स्यान्डविच बनाउने महिलालाई सधैँ रिसाएको र झर्किएको देख्थे। एक दिन उनले मुस्कुराउँदै सोधे, "तपाईँको नाम युनिस होइन?"
हो।
र अर्को दिन गएर भने, "हेलो युनिस।" त्यस दिन युनिसले उनलाई सामान्यभन्दा धेरै ह्याम र सलाद हालिदिन् रे। सानो कुराले कति ठूलो फरक पार्छ।
यो एक सूक्ष्म तर प्रभावकारी प्रशंसा हो। यसले देखाउँछ कि तपाईँले त्यो व्यक्तिलाई भिडको एउटा हिस्साको रूपमा होइन, एक विशेष व्यक्तिको रूपमा चिन्नुहुन्छ।
अब अन्तिम तीन सिद्धान्तहरूमा जाउँ, जुन एकअर्कासँग गहिरो रूपमा सम्बन्धित छन्। राम्रो श्रोता बन्नुहोस्, अरूको रुचिको बारेमा कुरा गर्नुहोस् र अरूलाई महत्त्वपूर्ण महसुस गराउनुहोस्।
यी तीनवटै सिद्धान्तको मूल विचार एउटै हो: आफ्नो ध्यान आफूबाट हटाएर पूर्ण रूपमा अरूमा केन्द्रित गर्नु।
हामीलाई अक्सर लाग्छ कि राम्रो कन्भर्सेसनलिस्ट त्यो हो जो धेरै बोल्छ, तर वास्तविकता त ठिक उल्टो छ।
हो, एकदम।
कार्नेगीले एकपटक एक प्रसिद्ध वनस्पति शास्त्रीसँग डिनरमा घन्टौंसम्म कुरा गरे रे। तर रोचक कुरा के थियो भने
कार्नेगीले लगभग केही बोलेनन्।
हो, उनले केवल ध्यान दिएर सुने र प्रश्नहरू सोधे। डिनरको अन्त्यमा ती वनस्पति शास्त्रीले अरूसँग कार्नेगीको प्रशंसा गर्दै भने, "उहाँ त यो संसारकै सबैभन्दा रोचक कुराकानी गर्ने व्यक्ति हुनुहुँदो रहेछ।"
यो एउटा गजबको प्याराडक्स हो। महान वार्ताकार बन्नको लागि धेरै बोल्नु होइन, राम्रोसँग सुन्नुपर्छ।
जब हामी अरूलाई उनीहरूको बारेमा, उनीहरूको रुचिको बारेमा बोल्न इन्करेज गर्छौं,
उनीहरूले आफूलाई महत्त्वपूर्ण महसुस गर्छन् र परिणामस्वरूप हामीलाई मन पराउँछन्। यसलाई एक्टिभ लिसनिङ भनिन्छ।
जहाँ हामी केवल शब्दहरू सुन्दैनौँ,
भावनाहरू र आशयहरू पनि बुझ्ने प्रयास गर्छौं।
अर्का अमेरिकी राष्ट्रपति थियोडोर रुजवेल्टले यही सिद्धान्तलाई व्यवहारमा उतार्थे।
कसरी?
उनले व्हाइट हाउसमा कुनै पाहुनालाई भेट्नु अघि पाहुनाको रुचिको विषय जे होस्, चाहे त्यो काउबोय होस् वा जीव विज्ञान, अघिल्लो रात त्यसबारे पढेर तयारी गर्थे रे। यसले गर्दा उनी सबैसँग उनीहरूकै रुचिको विषयमा कुरा गर्न सक्थे।
र सजिलै घुलमिल हुन्थे। यी सबै सिद्धान्तहरूको सार एउटै नियममा आएर टुङ्गिन्छ: सधैँ अर्को व्यक्तिलाई महत्त्वपूर्ण महसुस गराउनुहोस्।
And do it sincerely.
हो, निष्कपट रूपमा। जब हामी यो गर्छौं, तब मानिसहरूको मन जित्न कुनै ठूलो प्रयासै चाहिँदैन।
आज हामीले डेल कार्नेगीको किताबको पहिलो दुई भागका आधारभूत सिद्धान्तहरूमा छलफल गर्यौं। सुरुमा हामीले सोधेका थियौं नि, के यी सिद्धान्तहरू आज पनि सान्दर्भिक छन्? छलफलको अन्त्यमा के लाग्छ भने प्रविधि बदलिएको छ, तर मानिसको आधारभूत मनोविज्ञान बदलिएको छैन।
सायद आजको यो विभाजित र डिजिटल संसारमा यी सिद्धान्तहरू पहिलेभन्दा झनै बढी आवश्यक भएका छन्।
एकदम सही। यी सिद्धान्तहरू हेर्दा सामान्य लाग्न सक्छन्, तर
तर यिनीहरूलाई निरन्तर अभ्यासमा ल्याउनु नै वास्तविक चुनौती हो।
हो, यी सिद्धान्तहरू सम्बन्ध बनाउने जग हुन्। अब जब सम्बन्धको जग बस्यो, मानिसहरूले तपाईँलाई मन पराउन थाले, त्यसपछि के?
अर्को स्टेप के हो?
हो, अर्को पटक हामी अझ एक कदम अगाडि बढ्नेछौँ र किताबको तेस्रो भागमा केन्द्रित हुनेछौँ। मानिसहरूलाई आफ्नो सोचाइको तरिकामा कसरी सहमत गराउने, त्यो पनि कुनै विवाद वा मनमुटाव बिना।
त्यो झनै रोचक हुनेछ। अन्त्यमा कार्नेगीको एउटा विचार मनन गर्न छोडेर जाउँ न त।
हुन्छ।
म यो बाटोबाट केवल एक पटक मात्र गुज्रनेछु। त्यसैले यदि मैले कुनै राम्रो काम गर्न सक्छु वा कुनै पनि मानवप्रति कुनै दया देखाउन सक्छु भने मलाई त्यो अहिले नै गर्न देऊ।
मलाई त्यसलाई पछि धकेल्न वा बेवास्ता गर्न नदेऊ, किनकि म यो बाटोबाट फेरि कहिल्यै गुज्रने छैन।
हो, सम्बन्धमा गरिने यिनै साना साना प्रयासहरूले जीवनमा कति ठूलो र सकारात्मक प्रभाव पार्न सक्छ। यो सोच्नको लागि एउटा शक्तिशाली विचार हो।
How to Win Friends and Influence People हाम्रो विश्लेषणको दोस्रो र अन्तिम भागमा स्वागत छ।
पहिलो भागमा हामीले सम्बन्ध बनाउने आधारभूत तरिकाहरू बारेमा कुरा गर्यौं।
हो, अनि आज चाहिँ हामी अझ गहिरिएर कसरी मानिसहरूलाई आफ्नो तरिकाले सोच्न लगाउने अनि कसरी एक असल नेता बन्ने भन्ने बारेमा छलफल गर्नेछौँ।
हामी सिधै किताबको तेस्रो भाग How to Win People to Your Way of Thinking बाट सुरु गरौँ।
हुन्छ।
र यो भागको सुरुवात नै एउटा यस्तो सिद्धान्तबाट हुन्छ जसले हाम्रो पहिलो इन्स्टिङ्क्टलाई नै च्यालेन्ज गर्छ।
कुन चाहिँ?
You can't win an argument.
ए, यो सुन्दा त अलि अनौठो लाग्छ। हाम्रो त समाज नै डिबेट र तर्कमा आधारित छ नि।
हो नि।
सत्य पत्ता लगाउन तर्क गर्नु त राम्रो होइन र? तर कार्नेगीको तर्क अलि फरक छ।
एकदम फरक छ। उनी भन्छन्, बहस जितेर पनि तपाईँले वास्तवमा हार्नुहुन्छ।
हार्नुहुन्छ?
एक्ज्याक्टली। तपाईँले एउटा एकाडेमिक भिक्ट्री त पाउनुहोला, तर तपाईँले त्यो व्यक्तिको गुडविल गुमाउनुहुन्छ।
तर
तपाईँले उसको प्राइडमा चोट पुर्याउनुहुन्छ, उसलाई आफूभन्दा कम महसुस गराउनुहुन्छ। बेन्जामिन फ्र्याङ्कलिनले भनेका थिए, तपाईँले बहस गरेर कहिलेकाहीँ जित हासिल गर्न सक्नुहुन्छ, तर त्यो खोक्रो जित हुनेछ।
किनभने तपाईँले आफ्नो विपक्षीको सद्भाव कहिले पाउनुहुने छैन।
हो, 9 पटक त बहसको अन्त्यमा दुवै पक्ष झन बढी विश्वस्त हुन्छन् कि उनीहरू नै सही थिए, केही पनि चेन्ज हुँदैन।
यो त सोशल मिडियाको कमेन्ट सेक्सन जस्तै भयो। सबै जित्नका लागि मात्र बोलिरहेका हुन्छन्, सुन्नको लागि होइन।
सही भन्नुभयो।
त्यसो भए यदि हामी कसैसँग असहमत छौँ भने के गर्ने त?
हो, त्यसको लागि कार्नेगीको दोस्रो सिद्धान्त सायद यहाँ काम लाग्छ। A sure way of making enemies and how to avoid it.
Okay.
र त्यो तरिका हो, कहिले पनि सिधै यो रङ नभन्नु।
चाहे त्यो शब्दले होस्, हेराइले होस् वा टोनले होस्।
हो, जब हामी कसैलाई सिधै गलत छौँ भन्छौँ, हामीले उसको इन्टेलिजेन्स, जजमेन्ट र सेल्फ रेस्पेक्टमाथि सिधा प्रहार गरिरहेका हुन्छौँ।
अनि त्यसपछि ऊ आफ्नो विचारको रक्षा गर्न तयार हुन्छ, सत्य खोज्न होइन।
एक्ज्याक्टली। बरु कार्नेगीले एउटा नरम अप्रोच सुझाउँछन्।
हो, केही यस्तो भन्न सकिन्छ, हेर्नुहोस्, मैले त अर्कै सोचेको थिएँ, तर म गलत हुन सक्छु। म अक्सर गलत हुन्छु। आउनुहोस्, तथ्यहरूलाई सँगै हेरौँ न।
ए, यो अप्रोचले तत्कालै डिफेन्सिभनेसलाई हटाउँछ।
त्यो म गलत हुन सक्छु भन्ने वाक्यमा त जादु छ।
हो र?
हो, यसले बहसको ढोका बन्द गर्दैन, बरु खोल्छ। तर यो थिममा अर्को एउटा आयाम पनि छ।
त्यो के हो?
अरूलाई तिमी गलत छौ नभन्नु त एउटा कुरा भयो, तर के गर्ने जब तपाईँ आफै गलत हुनुहुन्छ? इन्ट्रेस्टिङली, कार्नेगी भन्छन् त्यो एउटा ठूलो अपर्च्युनिटी हो।
हो, तेस्रो सिद्धान्त यही कुरासँग जोडिन्छ। If you're wrong, admit it. र त्यो पनि क्विकली एन्ड इम्फ्याटिकली। हो नि, अरूले औँल्याउनु अघि नै आफैले स्वीकार्नु बुद्धिमानी हो। यसले अर्को व्यक्तिको रिसलाई दया र क्षमामा बदल्न सक्छ। जब तपाईँ आफैलाई आलोचना गर्नुहुन्छ, अर्को व्यक्तिसँग तपाईँको बचाउ गर्नुबाहेक अरू विकल्प नै रहँदैन।
So if we unpack this, यी पहिलो तीन सिद्धान्तहरू एउटै साइकोलोजिकल कोरमा आधारित छन्, इगो म्यानेजमेन्ट।
एब्सोल्युटली।
आफ्नो र अरूको।
तर्कबाट बच्नु, तिमी गलत छौ नभन्नु र आफ्नो गल्ती तुरुन्त स्वीकार्नु, यी सबैले अर्को व्यक्तिको इगोलाई सुरक्षित राख्छन्।
हो, अनि त्यसले गर्दा मात्रै एउटा तर्कसङ्गत कुराकानी सम्भव हुन्छ। तपाईँले इस्युलाई पर्सनबाट अलग गर्दै हुनुहुन्छ।
राइट, समस्यामाथि आक्रमण गर्नुहोस्, व्यक्तिमाथि होइन।
हो।
ल, हामीले झगडा कसरी नगर्ने भनेर त सिक्यौँ। अब प्रोएक्टिभली मानिसहरूलाई आफ्नो पक्षमा कसरी ल्याउने भन्ने बारे कुरा गरौँ।
हुन्छ।
कार्नेगीको चौथो सिद्धान्त छ अ ड्रप अफ हनी।
यसको मूल मन्त्र हो, "A drop of honey catches more flies than a gallon of gall." अर्थात् महको एक थोपाले एक ग्यालन तितो चिजले भन्दा धेरै झिङ्गा आकर्षित गर्छ।
हो, जन डी रकफेलरले हडतालमा उत्रिएका खानी मजदुरहरूसँग रिस र धम्कीको सट्टा मित्रता र प्रशंसाको व्यवहार गरेर स्थितिलाई शान्त पारेका थिए।
ए।
उनले हडताल गर्नेहरूलाई my friends भनेर सम्बोधन गरे, उनीहरूसँग समय बिताए र अन्तमा उनीहरू काममा फर्किए।
फ्रेन्डसिपले काम गर्यो।
हो, मित्रतापूर्ण व्यवहारले मानिसको मन र विचारलाई ग्रहणशील बनाउँछ।
तर सोक्रेटिसको रहस्य, the secret of Socrates चाहिँ मलाई अलि फरक लाग्छ।
कस्तो लाग्यो?
Get the yes yes response भन्नुको मतलब कुराकानीको सुरुवातमा यस्ता प्रश्नहरू सोध्ने जसको जवाफ होमा आओस्। टु बी अनेस्ट, यो अलि सेल्जी र म्यानिपुलेटिभ सुनिन्छ नि।
That's a great point and a very common concern. धेरैलाई त्यस्तो लाग्छ।
मान्छेले थाहा पाइहाल्छन् नि हामी के गर्न खोज्दैछौँ भनेर।
हो, तर यसको की चाहिँ अथेन्टिसिटी हो। यो कुनै ट्रिक होइन, यो एउटा स्ट्राटेजी हो।
कस्तो स्ट्राटेजी?
यो असान्दर्भिक हो प्रश्नहरू सोधेर कसैलाई मूर्ख बनाउने बारे होइन। यो त सुरुमा कमन ग्राउन्ड खोज्ने बारे हो।
Common ground.
हो, जब तपाईँ कुनै कुरामा बहस गर्नु अघि के हामी दुवैजना हाम्रो कम्पनीको लागि सबैभन्दा राम्रो चाहन्छौँ जस्ता प्रश्नबाट सुरु गर्नुहुन्छ, तपाईँले हो जवाफ पाउनुहुन्छ।
ए।
यसले एउटा साइकोलोजिकल मोमेन्टम बनाउँछ। तपाईँले संवादलाई हामी विरुद्ध तिमीबाट हामी दुवै एउटै समस्याको विरुद्धमा भन्ने फ्रेममा लैजानुहुन्छ।
I see. So it's about building a bridge, not setting a trap.
Exactly.
अनि सायद यही पुलेले हामीलाई अर्को सिद्धान्तमा पुग्न मद्दत गर्छ, how to get cooperation, जसमा कार्नेगी भन्छन्, "Let the other person feel that the idea is his or hers."
हो नि।
तपाईँले सुन्नुभयो भने उनीहरूको आवश्यकता र विचारहरू बुझ्नुहुन्छ, अनि यही बुझाइले तपाईँलाई यस्तो सुझाव दिन मद्दत गर्छ जुन उनीहरूलाई यो त मेरै विचार हो जस्तो लाग्छ।
जस्तै त्यो सेल्स म्यानेजरको कथा, होइन? ओ एडोल्फ सेल्सको। उनले आफ्ना निराश सेल्सम्यानहरूलाई सोधे, "तपाईँहरू मबाट के अपेक्षा गर्नुहुन्छ?" उनीहरूका विचारहरू बोर्डमा लेखे अनि सोधे, "अब म तपाईँहरूबाट के अपेक्षा गर्न सक्छु?" ती अपेक्षाहरू पनि उनीहरूले नै भने।
भनेपछि त्यो योजना म्यानेजरको मात्र रहेन, सेल्सम्यानहरूको पनि भयो।
हो, उनीहरूले आफैसँग एउटा मोरल बार्गेन गरे र सेल्समा अभूतपूर्व वृद्धि भयो।
यो प्रोएक्टिभ अप्रोचको लागि त अर्को व्यक्तिलाई गहिरोसँग बुझ्नुपर्ने रहेछ र बुझ्नको लागि सुन्नु पर्यो।
And that brings us to what might be the most underrated skill of all.
जुन हो?
कार्नेगी यसलाई the safety valve in handling complaints भन्छन्, जसको सार हो, let the other person do a great deal of the talking.
अरूलाई बोल्न दिने।
हो, मानिसहरू आफ्ना समस्या र बिजनेसको बारेमा हामीभन्दा बढी जान्दछन्। उनीहरूलाई बोल्न दिनुहोस्।
हामीले बीचमा रोक्यो भने उनीहरूलाई लाग्छ कि हामीले सुनेनौँ।
हो, तर जब उनीहरूले आफ्नो मनको कुरा पोखिसक्छन्, उनीहरू हल्का महसुस गर्छन् र बल्ल हाम्रो कुरा सुन्न तयार हुन्छन्।
It's interesting, most people don't listen, they just wait for their turn to speak.
Exactly.
तर साँचो सुन्नु भनेको अर्को व्यक्तिको दृष्टिकोण बुझ्नु हो र सायद यही नै यो भागको अन्तिम र सबैभन्दा शक्तिशाली फर्मुला हो।
A formula that will work wonders for you. त्यो फर्मुला हो, try honestly to see things from the other person's point of view. यो सहानुभूति मात्र होइन, यो स्ट्रेटेजिक एम्पथी हो।
Strategic empathy.
हो, कुनै पनि कुरा गर्नु अघि एकछिन रोकिएर सोच्नुहोस्, यदि म उसको ठाउँमा हुँदो हुँदा कस्तो महसुस गर्थे, उसले यस्तो किन गरिरहेको होला?
जब तपाईँले कसैलाई उसको दृष्टिकोणबाट हेर्ने प्रयास गर्नुहुन्छ, तब मात्र तपाईँले उसलाई साँच्चै प्रभाव पार्न सक्नुहुन्छ।
हो।
अब हामी किताबको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा प्रवेश गर्दैछौँ, बी अ लिडर।
हो, लिडरसिप।
सबैलाई थाहा छ, कसैलाई तिमीले गल्ती गर्यौ भन्न गाह्रो हुन्छ। Carnegie's genius lies in showing us how to correct people without creating resentment. Let's break down exactly how he does it.
यसको लागि कार्नेगीले एउटा फ्रेमवर्क नै दिएका छन् र यसको पहिलो पाइला हो Begin with praise and honest appreciation.
के हो? प्रशंसाबाट सुरु गर्ने।
हो, यो नाइले दारी काट्नु अघि साबुन लगाए जस्तै हो। प्रशंसाले आलोचनाको पीडालाई कम गर्छ।
तर त्यो प्रशंसा जेन्युन हुनुपर्छ, होइन र?
एकदम जेन्युन हुनैपर्छ। राष्ट्रपति म्याकिन्लेले एकजना रिपब्लिकन नेताको भाषण चित्त नबुझे पनि सिधै आलोचना गरेनन्। बरु भाषणका राम्रा पक्षहरूको प्रशंसा गरेर अप्रत्यक्ष रूपमा त्यो भाषण उपयुक्त छैन भन्ने सन्देश दिए।
यो त मोडर्न म्यानेजमेन्टमा फिडब्याक स्यान्डविच भनेर सिकाइने कुरा जस्तै भयो। Praise, then criticize, then praise again.
हो, त्यही हो।
तर धेरैजसो मानिसहरूले बट शब्द प्रयोग गरेर यसलाई बिगाड्छन्।
जस्तै, तिमीले राम्रो काम गर्यो तर।
Exactly. And that's the second rule. Call attention to people's mistakes indirectly. And crucially, avoid the word "but."
तर शब्दले त्यसअघि भनिएको सबै प्रशंसालाई निगेट गरिदिन्छ।
हो, यसको सट्टा र, एन्ड शब्द प्रयोग गर्नुहोस्।
जस्तै?
जनी, तिम्रो ग्रेड बढेकोमा हामीलाई गर्व छ र यदि तिमीले एल्जेब्रामा पनि यस्तै मेहनत गर्यौ भने अर्को पटक नतिजा अझै राम्रो हुनेछ।
ए, रले प्रशंसालाई भविष्यको सुधारसँग जोड्छ।
हो।
That's a powerful shift. So first praise, then connected to improvement with and. But Carnegie takes this humility even further, doesn't he?
लैजान्छन्। He says, before you criticize someone else, you should
Talk about your own mistakes first.
Yes, talk about your own mistakes first.
यसले के गर्छ?
यसले तपाईँ पनि पर्फेक्ट हुनुहुन्न र गल्ती गर्नु मानवीय हो भन्ने सन्देश दिन्छ। यसले पावर डाइनामिकलाई चेन्ज गर्छ।
ए।
तपाईँ एक सुपिरियरले सबोर्डिनेटलाई गाली गरिरहेको जस्तो देखिनुहुन्न, बरु एक अनुभवी व्यक्तिले आफ्नो अनुभव साझा गरिरहेको जस्तो देखिनुहुन्छ।
यो त मोडर्न लिडरसिपमा भल्नरेबिलिटीको कन्सेप्ट जस्तै भयो।
हो नि, आफ्ना कमजोरीहरू देखाउने नेताहरूलाई बढी विश्वास गरिन्छ। Carnegie was way ahead of his time on this.
यो फिडब्याकको पुरा अप्रोच नै सम्मान र विनम्रतामा आधारित छ र मलाई लाग्छ यही सिद्धान्त काम लगाउने तरिकामा पनि लागू हुन्छ।
Precisely. That leads to the next principle, which I think is incredibly powerful. No one likes to take orders.
कसैलाई पनि आदेश मन पर्दैन।
हो। So what do you do instead?
के गर्ने?
Ask questions. सिधा आदेश दिनुको सट्टा प्रश्न सोध्नुहोस्। यो काम गर भन्नुको सट्टा।
यो समस्या समाधान गर्न हामी के गर्न सक्छौँ जस्तो लाग्छ भनेर सोध्ने।
एक्ज्याक्टली। प्रश्नले आदेशलाई सुझावमा बदल्छ।
यसले मानिसहरूलाई निर्णय प्रक्रियामा सहभागी भएको महसुस गराउँछ, उनीहरूको क्रिएटिभिटीलाई जगाउँछ।
र उनीहरूलाई सोल्युसनको ओनरसिप दिन्छ। ओवेन डी यङ, जो एक महान लिडर थिए, कहिल्यै सिधा आदेश दिँदैनथे।
उनी के गर्थे?
उनी यो विचार गर्दा कस्तो होला वा तपाईँलाई यो काम गर्छ जस्तो लाग्छ भनेर सोध्थे।
आदेशले विद्रोह जन्माउन सक्छ, तर प्रश्नले सहयोग जन्माउँछ।
हो।
And this all culminates in what might be the most crucial principle for preserving dignity in any relationship. Let the other person save face.
हो, अरूको इज्जत जोगाइदिने। हामी सही हुँदा र अर्को व्यक्ति गलत हुँदा पनि उसको आत्मसम्मानमा चोट पुर्याएर हामीले केही पाउँदैनौँ।
कसैलाई सार्वजनिक रूपमा लज्जित पार्नु वा उसको गल्तीलाई उछाल्नुले उसको इगोमा गहिरो चोट पुर्याउँछ।
जसले गर्दा ऊ तपाईँको दुश्मन बन्न सक्छ।
किताबको जेनरल इलेक्ट्रिक र चार्ल्स स्टेनमेट्सको कथा यसको उत्कृष्ट उदाहरण हो।
हो, स्टेनमेट्स एक प्रतिभाशाली इन्जिनियर थिए, तर विभाग प्रमुखको रूपमा असफल भए।
उनलाई हटाउनु आवश्यक थियो।
तर जीईले उनलाई अपमान गरेन, बरु उनलाई कन्सल्टिङ इन्जिनियर अफ जेनरल इलेक्ट्रिकको नयाँ र सम्मानजनक पद दियो।
र अर्को व्यक्तिलाई विभाग प्रमुख बनायो।
हो, स्टेनमेट्स खुसी भए, कम्पनीको पनि काम बन्यो। जीईले उनको फेस सेभ गरिदियो।
उनको इज्जत जोगाइदियो।
यो साँच्चै गहिरो कुरा हो। लेखक एन्टोआन डिसाइन्ट एक्जुपेरीले भनेका छन्।
के भनेका छन्?
कसैलाई उसको आफ्नै नजरमा गिराउने गरी केही भन्नु वा गर्नु मेरो अधिकार होइन। मैले उसको बारेमा के सोच्छु भन्ने महत्त्वपूर्ण होइन, उसले आफ्नो बारेमा के सोच्छ भन्ने महत्त्वपूर्ण हो। कसैको मर्यादामा चोट पुर्याउनु अपराध हो।
So what does this all mean? आज हामीले डेल कार्नेगीको किताबबाट मानिसहरूलाई आफ्नो पक्षमा ल्याउने र नेतृत्व गर्ने शक्तिशाली तरिकाहरू सिक्यौं।
हो, बहसबाट बच्नेदेखि लिएर अरूको इज्जत जोगाउनेसम्म।
यी सबै सिद्धान्तहरूले एउटै कुरामा जोड दिन्छन्।
हो, त्यो हो सहानुभूति र सम्मान। यी सबै सफ्ट स्किल्स जस्ता देखिए पनि यिनीहरूले जीवन र व्यवसायमा हार्ड रिजल्ट्स ल्याउँछन्।
चाहे त्यो बढेको सेल्स होस्, बलियो टिम होस् वा सुखी पारिवारिक सम्बन्ध होस्।
यी सिद्धान्तहरूको जगमा मानवीय भावनाको गहिरो समझ छ।
यो दुई भागको श्रृङ्खला पूरा सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यी सिद्धान्तहरूले व्यावसायिक र व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछन्।
And a final thought to leave our listener with. हामीले अरूलाई परिवर्तन गर्ने धेरै तरिकाहरू बारेमा कुरा गर्यौं। तर एकछिन सोचौं, यदि हामीले यी सिद्धान्तहरू सबैभन्दा पहिले आफैलाई परिवर्तन गर्न लागू गर्यौं भने के होला?
आफैलाई?
हो, आफ्नो गल्ती तुरन्त स्वीकार्ने, अरूलाई साँच्चै सुन्ने, आदेश दिनुको सट्टा प्रश्न सोध्ने।
त्यो आन्तरिक परिवर्तनले हाम्रो वरपरको सम्बन्धलाई कसरी स्वतः परिवर्तन गर्ला?
Interesting.
This is something worth reflecting on. धन्यवाद।